फ्रेस फ्रेस एकदम।
ओभर तातो।
यसलाई चाहिँ तातो एक्लै एकैचोटि खान चाहिँ सकिँदैन है।
लु हानिदिइहाल्नु लु।
छ्या,
ए ओ
आधी पनि खान सकिन्छ जस्तो देख्दिनँ म।
त बोली नै हराउँछ जस्तो छ।
आन्द्रामै पुगेको छ यसको चर्केर।
यो चाहिँ लपक्कै अचार हालेको छ अनि यो पोखेको हो। मजा आयो। पिरो ओभर जुसी छ नि। Hello guys, what's up, welcome back to my another vlog. अरे के भयो, आज चाहिँ धेरै पछि मैले फोनले भ्लग बनाउँदैछु किनकि गोप्रोको पनि सबै मेमोरी डाउन छ अनि स्पेसली गोप्रोमा मैले भिडियोहरू खिचेँ भने चाहिँ ल्यापटपमा बनाउन सजिलो हुन्छ क्या। अनि ल्यापटप चाहिँ मेरो अहिले बिग्रिरहेछ क्या। अस्ति के भयो भयो एकैचोटि सर्ट भयो, भित्रको मदरबोर्ड सबै गाँड भएर क्या, त्यही भएर मेरो ल्यापटप चाहिँ सर्ट भइरहेछ। अनि अर्को कुरो चाहिँ मैले डोरपाटन गएको भिडियोहरू हाल्दै थिएँ नि लङ भिडियोमा, त्यो चाहिँ सबै ल्यापटपमै थियो क्या। अनि क्र्यास भएर गाँड भइरहेछ क्या, त्यो बनाउन मिलेकै छैन। त्यसको चाहिँ फुटेजहरू चाहिँ मैले जस्ट त्यसको SD card चाहिँ मैले निकालेर राखेको छु, तर अब कसरी बनाउने त्यही भएर मसँग केही छैन। त्यही भएर त्यो भिडियोहरू चाहिँ त्यहीँ अलपत्र पऱ्यो। अब पछि के हुन्छ जुगाड गरौँला। अनि सन्दकपुर गएको थियौँ हामी रिसेन्ट डेजमा, सन्दकपुर गएको पनि मैले भिडियो चाहिँ बनाएको थिएँ, बट अब त्यो पनि कसरी एडिट गरौँ भनेर भइरहेछ क्या। त्यही भएर यो फोनबाट चाहिँ अब बनाएको। आज चाहिँ हामी धेरै पछि हाटखोला जान लागेको। अनि तपाईँहरूलाई त थाहा पनि छैन होला, मेरो चाहिँ हिजो अस्ति म बिमारी थिएँ, टाउको दुखिरहेको थियो। अनि टाउको दुख्दा पनि मलाई चाहिँ ओभरै खान मन लाग्छ क्या, अनेस्टली भनेको के झन् क्रेभिङ हुन्छ क्या खानेकुराको। अनि के के खाऊँ भनेर सोचिरहेको थिएँ। अनि आज पनि घाँटी दुखिरहेछ। अनि फुल एन्ड फाइनल गर्दिनँ, कि त म निको हुन्छु कि त फेरि सुत्छु भनेर आज चाहिँ म साथीहरूसँग हाटखोला जान लागेको। अब को को जाने भने चाहिँ अमिन म पार्स जान लागेको। अनि अब सो फर्स्टमा चाहिँ म पार्सलाई लिन जान्छु, त्यस पछाडि हामी सिधै हाटखोला जाने। ल गाइस, म चाहिँ अब घरबाट निस्केको। ढक्लेले मलाई पर्खिरहेको छ अरे, अब ढक्लेलाई लिन जाने। त्यस पछाडि अमिनलाई पनि मेसेज गरिसक्यो ग्रुपमा, केटा हो कता हो भनेर। लाइट चाहिँ बाल्दै जाउँ न। अनि अब जानुपर्छ। मैले चाहिँ के अरे शीतली पाजामा तरिकाको लगाएको छु, यो चाहिँ एकदम शीतल हुँदो रहेछ क्या, यहाँ लगाएकै छैन जस्तो। त्यही भएर यो लाउँछु आजकल चाहिँ म, एकदम धेरै सजिलो हुन्छ र। केटाहरूले कल हानिसकेको जस्तो छ, जल्दी जल्दी जानुपर्ने हुन्छ। मौसम चाहिँ पुरै पानी पर्ला पर्ला चाहिँ भएको रहेछ। अनि here is my बसन्ती, पारसलाई लिन जाँदैछु, तर पानी चाहिँ पर्छ जस्तो छ भरैतिर। अब हेरौँ कतिको पर्छ, तर त्योभन्दा पहिले हामी जानुपर्ने हुन्छ हाटखोला। मेरो साथी पारस फाइनली भेट भयो। के छ भाइ, चढा जाऊ, स्पोन्सरले बोला बोलाइ छ, स्पोन्सरले बोलाएको बोलाएको छ भने क्या।
के अरे? हो र।
पकड फोन एकचोटि
Sponsor calling guys, sponsor calling. It's 7:15 PM and sponsor calling towards Hatkhola. के साह्रो भिड हो, के साह्रो भिड।
गरेर
यति नै भिड मेरो मनमा पनि आउनेहरूको हुनु नि हो। कस्तो हुन्थ्यो होला, दामी हुन्थ्यो नि होइन?
ल पकडेर।
After so long days Hatkhola going.
Hatkhola days back.
Yes yes yes.
Flash बाल्नुपर्छ होला जस्तो
अगाडिपट्टि
ब्याकग्राउन्डमा छोड्यो अहिले अफ।
कुछ भी। ल हाटखोला पछि भेटौँ ल साथीहरू। हाटखोला के के चेन्ज भएको छ भने चाहिँ त्यहाँ गएर अपडेट गर्छौँ हामी तपाईँहरूलाई। हा ट्रान्जिसन ल यहाँ चाहिँ ल 1 2 3।
एज अलवेज म आउने भनेको चाहिँ जहिले पनि सम्पूर्ण होटल हो हाटखोलाको। यो चाहिँ मोमो तातो तातो अब खाने भर्खर बनेको। यो चाहिँ किमा ठक्क यहाँ बनिन्छ, टक्क किमा त्यहाँ हाल्ने।
होइन यो त उताको हो नि त, दमकको होइन यो।
स्पिड त फेरि एकैछिनमा 2 सेकेन्डमा एउटा मोमो।
कस्टमाइज आउँदैछ।
अब यो मोमो टक्क पाक्छ अनि खानुपर्ने हुन्छ।
एडिट गर्नलाई
फेभरेट मोमो मेरो। ल हाम्रो अड्डामा चाहिँ अहिले पुरै लाइट लागेछ, मजाले ट्युबलाइट बलेर अब चाहिँ झिलिमिली छ होइन। खुसी भइस्?
एकदम
अनि यो ढक्लेले मलाई रोटी ल्याइदिएको, डढाएर ल्याइदिएछ।
खाइसकिसक्यो।
चुप, त्यहाँ हेर डराएर ल्याएर।
राम्रो रोटी चाहिँ खाइसक्यो।
यस्ता यस्ता कुक हुन सक्दैन।
अघि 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 गइसक्यो।
यस्ता नाते cook, यस्ता नाते सेफ, कालो रोटी बनाएर लिएर
Say no to, say no to.
अर्को अर्को रोटी चाहिँ खाइसक्यो मुला।
अर्को रोटी खै जिस्किँदा जिस्किँदा खाइसक्यो, अगाइ पनि सक्नु पार्दैन।
अघाइसकेपछि कालो भएको देख्दैछ यसले।
अहिले यहाँको सब प्याक गरेर लानु पर्ला नि फेरि।
र हाटकोला खानु आएको, घाँटी पनि दुखिरहेछ र कि त चट्ट हुन्छ कि त फेरि बल्झिन्छ भनेर खै ढक्लेले रोटी खुवाएरै अघायो उसको रोटी। एउटा त खाइदिइसकेँ, अब एउटा बाँकी छ, खानै छ अझै। अब ल हामीले चाहिँ अर्डर दिइसक्यौँ, हाम्रो अर्डर त आउँछ, स्वरै आउँदैन यार, कस्तो भाँसेर भाँसेर गाह्रो भएको छ एकदमै।
नाम तिम्रो के होला, गाउँ तिम्रो कहाँ होला, भन तिम्रा सबै कुरा फेरि भेट नहोला।
ल हाम्रो मोमो पनि आइपुग्यो। यो चाहिँ नझुकिनु होला, यो चाहिँ 2 प्लेट मोमो हामीले एकैचोटि मागेको। थोरै अचार पोखेछ, यो भनेको चाहिँ भगवान्कै then हो, टक्क यो पोखेपछि यो झन् दामी हुन्छ क्या। ल हानु हानु केटा, यो चाहिँ कस्तो भने भर्खर निकालेको हो क्या मोमो, ओभर तातो।
ल फ्रेस फ्रेस एकदम। यसलाई चाहिँ तातो एक्लै एकैचोटि खान चाहिँ सकिँदैन है।
ए लु हानिदिइहाल्नु लु। ए ओ
आधी पनि खासै सकियो जस्तो देख्दिनँ म।
गाह्रो हो। तिमी पनि खाऊ न, तिमी पनि खाऊ, तिमी पनि खाऊ न।
अघि स्ट्रगल हेर्न।
स्ट्रगल ठिक छ, अब ऊ आधी खाइसक्यो, अब आधी त भइहाल्छ।
अब हानिहाल्छ।
Easy bro. कस्तो रहेछ मोमो चाहिँ? बबाल छ?
इजी पिजी लेमन स्क्विजी हो।
ल अहिले पनि हान्दैछ अब तातो तातो,
समात्ने तातो भइरहेछ।
टक्क डिप गरेर फुकेर। आम्मामा यसले पो दिँदैछ त दह्रो। अरे यसले त तातो पनि भयो भन्दैन त,
तातो भएको छ।
तातै थिएन नि त,
त्यो टिप्दैन त हौ।
एकैचोटि खायो भने हो। ठिकै छ हौ।
हात हटा, मजा आयो।
खाना खान नि तिमी।
हान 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 न। म त फेरि यस्तो हो क्या, मलाई चाहिँ फेरि तातो तातोमा खायो भने सलत्तै निल्नुपर्छ, टेस्टै पाउँदिनँ क्या।
यत्रो
अमी नै हो डेन्जर त।
माथिदेखि डढ्दै डढ्दै तलै पुग्छ।
सुप ल लैजाऊ, राख्दो यहाँ। सुप चाहिँ मलाई चाहिँ टक्क रुगा लागिरहेको, घाँटी दुखिरहेको छ होइन, यो सुप खायो भने टक्क निको हुन्छ भनेर अब सुप हानिदिने। अरे अमिन त तातो भन्दैन त। ल म चाहिँ अलिक बिस्तारै खान्छु, मेरो चाहिँ घाँटी अलिकति समस्या आइरहेको छ घाँटीमा। सो फर्स्टमा सुप ट्राई गरौँ, त्यस पछाडि मोमो। फर्स्टमा चाहिँ म सुप ट्राई गर्छु, सुप ट्राई गरौँ किनभने सर्क्यो नै, अब त बोली नै हराउँछ जस्तो त।
पुग्यो यसको चर्केर।
यहाँ अड्क्यो क्या, सुरै आएन त, सुरै आएन यार।
बिस्तारै बिस्तारै।
यो म्याचमा अब म पनि छिप्नुपर्छ।
म त अलिकति नुन लागेन,
ओभर जसो के भयो?
अलिकति नुन लागेन क्या मलाई चाहिँ।
होटल लाइन भन्ने मजा आउँछ नि।
त ठिकै छ। दामी छ।
अर्कोलाई पनि कता हो मेन्सन गरी गरी हालेर हुन्छ,
तँलाई
सबलाई मेन्सन गरेर हुन्छ।
किन गएर के भन्छ, नमेन्सन नगर भन्छ
प्रमोट।
आइदो खाइदो भन्ने होला। Oh my god, this is fucking so juicy.
भनेको छ। ए
यो त जुसी पनि अति जुसी यार।
जाउँ न अनि एक दिन मिलाएर।
अचार बिना पनि मलाई मिठो लागेको छ त।
अचार बिना मोमो त अलिकति मिठो लाग्दैन हौ मलाई त।
मैले त दामी लाग्यो।
अलिकति गर्दा
अब टाढो भएपछि त माइक ल्याउनुपर्छ होला यार।
कतिवटा मोमो थियो आज? कतिवटा मोमो थियो?
14 16 कति हो? दुई प्लेटमा 16वटा त हुन्छ नि।
त्यही त।
म सुप खान्छु। मजा आयो खान। यो चाहिँ लपक्कै अचार हालेको छ अनि यो पोखेको हो। मजा आयो। पिरो भयो। बबाल मजा।
यो राखौँ न यहाँ पानीको छ नि।
मोस्ट इम्पोर्टेन्टली हो बरे जुसी काट्दियो अब। ल यो चाहिँ हाम्रो मासु चिउरा, तर मासु चाहिँ थिएन, माथिल्लोबाट कताबाट खोजेर ल्याइदिनु भएको, बनाइदिनु भएको अरे। आन्टीलाई धन्यवाद त्यसको लागि। यो चाहिँ हो चाउमिन, यहाँ पनि मासु छैन, त्यही भएर सुकुडीको मात्र बनाइदिनु भएको छ।
मासु छ।
मासु छ त जस सुँगुरको खासै छैन, सुकुडीको बनाइदिन्छु भन्नुहुँदैछ। सुँगुर जस्तो मजा आएन सुकुडीको, ल ठिक छ। मजाले अचार हाल्ने, घोलघाल पार्ने, त्यस पछाडि खाने। चियर्स।
रोशन जिग्री यार, we miss you यार। Specially I missing you.
Wow,
Musturi मोरी आएनौ तिमी।
नाइस। कम्बो त बनाउनै पर्यो यहाँ आएपछि है। कम्बो is
compulsory.
Over juicy छ नि।
दाइ के साह्रो जुसी पानी हाल्नु भएको थियो कि क्या भनेर आउँछ होला कमेन्ट होला।
बनोस् यस, यहाँ जुसै निकालिरहेको छु। यो जुसै हो केटा हो, जुसै हो। तातो पो होला। साँच्चै त इन्डियामा क्या त्यो एउटा भिडियो देखिरहेको थियो, एउटा हिन्दू बोय गाई बेच्नु गएको रहेछ, तर त्यहाँको मुस्लिम कम्युनिटीहरूले हामी कसै गाई किन्दिनौँ भन्ने रहेछ क्या। किनकि अब नर्मली अब इन्डियनहरूले चाहिँ त्यो के अरे, I mean Hindu भनौँ न, त्यहाँको मुस्लिमहरूले गाई काटेर खायो, गाई काटेर खायो भनिरहेको छ नि त जहिले। अब त्यही भएर उनीहरूले चाहिँ बोइकट हानेको जस्तो तरिकाको गरेको क्या, बोइकट हाने जस्तो। अनि त्यो हिन्दू केटा चाहिँ बेच्नु गएको रहेछ, सबै के के भन्छ, कस्तो अनुहार न्याउरो मुख लाउँछ, कस्तो माया लाग्छ।
त्यो केटाले
उसको गाई नै कसैले किन्दैन नि त। अब कस्तो हुन्छ भने अब गाई दुयो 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 अनि बुढी भएपछि बेच्नु दिन्छ।
दाजु त्यही गर्नु।
अब बेचेपछि के गर्छ त थाहा छ, अब फेरि उनीहरूले काटो भन्छ भनेर क्या, हामी नकिन्ने बरु नकाट्ने भन्ने खालको कुरा गर्दैछ क्या। त्यहाँ माया लाग्दो अनुहार बनाएर त।
खै हाल्छु ल।
बाहिर भन्थ्यो।
अलिक
गाई पाल्नु फेरि उनीहरूको रुचि नै छ फेरि, त्यही भएर पनि हो क्या।
यस्तो हो।
अनि अब ए
घरमा एक ठाउँमा छ, बिजनेस अर्को ठाउँमा छ उनीहरूको।
त्यही हो।
केरला कि कुन स्टेटमा त ओपनै बेच्छ त।
केरलाको
केरला कि तल उता चेन्नईतिर कुन चाहिँ स्टेटमा हो, स्टेटमा बेच्छ क्या ओपनली क्या।
हो र, त्यो चाहिँ मलाई थाहा भएन।
मेनिफेस्टोमा थियो कि
कक्रोच जनता पार्टी भनेर पुरै उधुम मचाउँदै थियो त।
ब्यान गर्दैछ।
बिहान त होइन, उयो गरेको।
एकाउन्ट चाहिँ सस्पेन्ड
ह्याक चाहिँ गरेको।
ह्याक अरे, एकाउन्ट सस्पेन्स भएको जस्तो लाग्यो क्या।
ट्विटरमा।
तर अब त्यो कतिले भन्छ अब गभर्मेन्टले हो भनेर, अब कतिले भन्छ के हो त्यो चाहिँ थाहा छैन अरे। तर
अन्त त गभर्मेन्टले नै हो नि, किन त्यतिकै किन हुन्छ र बिहान?
दबाइदिएको।
ध्रुवराठी जर्मनीमा छ कि कहाँ छ त?
अँ।
त्यसले चाहिँ कक्रोच जनता पार्टीको बारेमा के बोलेन त? के बोल्यो?
बोल्यो होला।
बोलिसक्यो।
हो, त्यसले के बोल्दैन त होइन उनीहरूको एगेन्स्टमा? पोलिटिकल धेरै छिरो छोडिदिउँ अब यो। Let's enjoy our food. तर केटा अगाउनु थाल्यो यार अब। मोमो खा। ल गाइस, हामीले चाहिँ 4 प्लेट मोमो मगाएको मध्ये 1 2 3 4 5 6 7 झन्डै 1 प्लेट उब्रेछ। अनि
तिनजनाले 3 प्लेट मात्रै खान सक्यो साथीहरू।
हो मासु चिउराको मासु चाहिँ फाँक हान्यो, तर चिउरा चाहिँ उब्रो, अरू त सबै डामाडोल खत्तमै हान्यो। अनि डेन्जरमा पनि एकदमै डेन्जरै अगाइयो। अब चाहिँ जानुपर्ने हुन्छ गफसफ हान्दा हान्दै अब 9 नै भइसक्यो, सायद घर पुग्दा 9:30 पनि हुन्छ होला। अब अझै एकछिन गफ हान्छौँ, त्यस पछाडि निस्किन्छौँ। अनि आज चाहिँ यसो ऱ्यान्डम बनाएको, ऱ्यान्डम नै थियो भ्लग। म त धेर खाएर माते जस्तो नै भइसक्यो। के कस्तो लाग्यो do let me know in the comment section. Thank you so much for watching. सुरुमा आउँदा र खाँदा एक्साइटेड कस्तो थियो भने अहिले कस्तो थियो तपाईँहरू आफै देख्न सक्नुहुन्छ है। त्यस्तै अघि त कस्तो थियो नि त, अझ धेर अगाएर त अटस पटस भयो। Thank you so much for watching. आजलाई यति नै। See you tomorrow, bye bye, peace night. छुम्मीवाला दामी।
एकछिन एकछिन केटा रोग, अहिले चाहिँ कति बज्यो भनेर एकछिनमा भन्छु, तर हेब्बी पानी पर्दैछ क्या, कस्तो यो रडले गर्दा नदेखेको फोन चलाउने टेन्सन, हेब्बी पानी पर्दैछ क्या। अनि अर्को कुरो भनेको लाइन पनि छैन, अनि मलाई चाहिँ एकदम गर्मी भइसक्यो क्या, भित्र चाहिँ अब गर्मी नै हुन्छ नि, चिसो हुन्छ नि त। अनि अघिको मोमो चाहिँ प्याक गरेर मैले लिएको छु क्या, अनि यो र यो एउटा लिएको छु, घाँटी दुखे पनि दुखोस् खान्छु भनेर। अनि अहिले चाहिँ ठ्याक्क बज्यो कति 11। अब चाहिँ पेट पनि खाली भयो, यो चाहिँ फेरि हान्नै पर्ने हुन्छ, मोमो चाहिँ हान्नै पर्ने हुन्छ। अरू कुरो चाहिँ त्यस्तै भयो भने मोमो चाहिँ छोडिँदैन, फेरि हान्नै पर्ने हुन्छ यो चाहिँ।
ल गाइज, अब चाहिँ बसौँ होइन, अब चाहिँ खानुपर्ने हुन्छ। तर फर्स्टमा चाहिँ गाडी चाहिँ लास्ट खसखस गरिरहेको छ मेरो, बोली नै नपुगेको जस्तो। सुरुमा चाहिँ तातो पानी साह्रो, किनकि तातो पानी पनि ब्याकअपमा राख्नुपर्ने हुन्छ क्या। झिकौँ दाँतको सब बजे। यो चाहिँ छ मोमो, कस्तो बास्ना दामी आउँदैछ क्या, उब्रेको मोमो। अचार चाहिँ लिइएन तर ठिक छ। यो पनि छ, खाम। यो चाहिँ खोलौँ, कति खान्छु थाहा छैन। यो चाहिँ अलिकति चिसो छ नि त, सेलिनु त सेलिसकेको छ, गुलियो रहेछ नि त, ओभर गुलियो भएछ नि त यार, त्यही भएर मोमो चाहिँ खाइदिउँ अब। अचार छैन र पनि छो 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 छो, चियर्स। अघि पो धेर भएको थियो त होइन अगाएर। अहिले बब्बाल भएको छ। अचार चाहिन्थ्यो, अचार चाहिँ ल्याइएन रहेछ नि त हामीले। मजा आयो। तातो भएको भए झन् मजा आउँथ्यो, कसरी तर यत्रो बेर तातो हुन्छ है।
अर्को कुरो एउटा लाइन छैन क्या, लाइन गरेर तनाव, गर्मी भइसक्यो, बाहिर चाहिँ पानी पर्दैछ, कोठाभित्र गर्मी। तातो पानी पनि लभली, कस्तो मजा आएको क्या। तर सक्यो। जुस खाम कि नखाम भयो क्या, थोरै खाइदिन्छु। मजा आयो। घाँटी के हुने थाहा छैन बिहान। भिडियो गर्न पनि डर लाग्यो अब त। सक्यो, मोमो पनि सक्यो। अब सुत्दिनु पर्ने हुन्छ, धेर गडाङ गुडुङ पनि गर। हा हा, मजा आयो। बाई बाई, गुड नाइट। चुम्मीवाला दामी सबैलाई चुम्मा।